दृश्यमा देखिएको यी छाप्रोहरू कुनै भूकम्प पीडितको अस्थायी टहरा भन्ने तपाईलाई लाग्न सक्छ, तर यो दृश्य त भूकम्पको कारण विस्थापित बनेको टेकुस्थित महानगरीय प्रहरी परिसर काठमाडौँको हो। हनुमान ढोकामा महानगरीय प्रहरी परिसरको कार्यालय रहेको थियो। गत वैशाख 12 गतेको भूकम्पले यस क्षेत्रमा बस्न नमिल्ने बनाइदियो। त्यसपछि अहिले परिसर टेकुस्थित नेशनल ट्रेडिङको भवनमा सरेको छ। राजधानी काठमाडौँको शान्ति सुरक्षालाई चुस्त बनाउने जिम्मा पाएको यस कार्यालयमा 230 को हाराहारीमा प्रहरी कर्मचारीहरू कार्यरत छन्, जसमध्ये सुरक्षाको दृष्टिकोणले पनि रातको समयमा यस कार्यालयमा पहिला 150 को हाराहारीमा कर्मचारी बस्ने गर्दथे, तर बस्ने स्थानको अभावमा अहिले 80 जना भन्दा कम प्रहरीहरू यस ठाउँमा रातमा बस्ने गर्दछन्, त्यही पनि अत्यन्त कष्टप्रद तवरमा।
40को बिचमा प्रहरीहरू नियमित रूपमा कार्यरत छन्। त्यसमध्ये अहिले भूकम्पपछि हामी जब यहाँ सर्यौँ, यहाँ सरिसकेपछि अहिले ब्यारेक हामीसँग छैन, कार्यालय पनि अभाव छ। त्यसले गर्दा अहिले हामी टेन्टमा बसेका छौँ। टेन्टमा बस्न बडो कठिन छ र बडो सकस छ। त्यसले गर्दाखेरि क्षमता पनि छैन टेन्टमा।
नेशनल ट्रेडिङले प्रहरी परिसरको दैनिक काम कारबाही सञ्चालनको निम्ति आफ्नो कार्यालयको भुइँ तल्ला दिएको छ। यस तल्लाबाट प्रहरीको दैनिक काम कारबाही सञ्चालन गर्न पनि अपुग छ, जसको फलस्वरूप विभिन्न अस्थायी टहरा खडा गरी प्रहरीले सेवाग्राहीलाई सेवा दिइरहेको छ। तर रातको समयमा कार्यालयमा सुत्ने प्रहरी भने उही पालको अस्थायी छाप्रोमा वर्षामा पानी र जाडोमा शीतको कुनै प्रवाह नगरी कष्टकर रूपमा सुत्न बाध्य छन्।
लामो समयसम्म राजधानीको पुलिस, त्यसमा पनि सबै हामी जुन भन्छौँ नि पर्यटकहरू आओस्, सबै क्षेत्रको मान्छेहरूले यहाँ सुरक्षा महसुस गरोस् भन्छौँ, त्यस्तो ठाउँको पुलिस आफै अस्तव्यस्त रूपमा बसेको देख्दाखेरि हाम्रो सुरक्षा व्यवस्थासँग उनीहरू त्यति विश्वस्त हुन सक्ने अवस्था देखिँदैन। यद्यपि हामीले सुरक्षा मेन्टेन गरिराखेका छौँ, तर अब राज्यले यसलाई पहिलो प्रायोरिटीमा राखेर सम्बोधन गर्नुपर्छ।
यही कष्टकर बसाइको कारण रातमा घर जाने प्रहरी असुरक्षित छन् भने जो कार्यालयमा नै बस्छन् उनीहरूको स्वास्थ्यमा पनि समस्या देखिरहन्छ।
चिसो छ, टेन्टबाट दैनिक शीत चुहुन्छ र यो जाडो मौसममा चाहिँ हाम्रो प्रहरीहरू धेरै बिरामी पनि परिरहेको अवस्था छ। यहाँ तपाईँको पर्याप्त बाथरुम छैन, टोयलेट छैन र खुल्ला टेन्टहरू खुल्ला छन्। टेन्टहरू थोत्रो भएर चाहिँ तपाईँको हरेक दिन चाहिँ शीत चुहिरहेको अवस्था छ।
यस कार्यालयको यही दुरअवस्थाको कारण अधिकांश महिला कर्मचारीहरू रातको समयमा घर जाने गरेका छन्, तर यदि महिला प्रहरीको आवश्यकता परेको खण्डमा तत्काल पूर्ति गर्न सक्ने अवस्था छैन।
रातमा आकस्मिक कुनै ठाउँमा परिसरबाट ठुलो सङ्ख्यामा प्रहरी पठाउनु पर्यो, मद्दत पठाउनु पर्यो भनेदेखि हामीले घर घरमा खबर गरेर घर घरमा लिन जानुपर्ने अवस्था छ। त्यो महिलाको त झनै ठुलो समस्या छ, किनभने एक त हामी महिलाको सङ्ख्यै कम छ, त्यसमा पनि उनीहरूलाई यहाँ हामीले ब्यारेक दिन सकेका छैनौँ र उनीहरू कोठामा लिन जानुपर्छ। यसले गर्दाखेरि ठुलो चुनौती छ, ठुलो समस्या छ, काम गर्न धेरै कठिनाइ र अप्ठ्याराहरू छन्।
न सुत्ने उपयुक्त स्थान, न शौचका लागि शौचालयको पर्याप्त व्यवस्था। यसरी राजधानीको शान्ति सुव्यवस्था कायम राख्ने प्रहरी समेत कष्टकर अवस्थामा दैनिक काम कारबाही सञ्चालन गर्न बाध्य हुँदा समेत सरकारको ध्यान पुगेको छैन भने भूकम्प पीडित जनताको अवस्था के होला? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीका साथ रमेश जमकटेलको रिपोर्ट।